नमस्कार, गुड आफ्टरनुन श्रोता, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। मेरो नाम हो आशिष, कार्यक्रमको नाम हो के छ नेपाल। आज मङ्गलबारको यो दिनमा आउने गर्छु म मिठा मिठा गीत सङ्गीत लिएर तपाईँहरूसँग कुराकानी गर्न र तपाईँहरूकै मेसेज पढ्नको लागि दिउँसो 1 बजेदेखि 3 बजेसम्म। यो पहिलो हाफलाई प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले र हामी तपाईँहरूसँग कुराकानी गर्ने फोन नम्बर रहेको छ 5541906, टिप्नुहोला 5541906 र फेसबुकमा आफ्नो मेसेज पनि छोड्न सक्नुहुन्छ। श्रोता, के कस्ता गीत सङ्गीत छन् आजको के छ नेपालमा, यो प्लेलिस्ट मलाई बनाउन मद्दत गर्नुभएको थियो कृष्ण दाईले। So here goes on के छ Nepal, the playlist for this afternoon. सुनिहाल्नुभयो श्रोता, आजको के छ नेपालमा बज्ने गीतहरूको झलक। कुनै पनि गीत तपाईँलाई मनपर्छ भने डायल गर्नुहोस् 5541906। के छ नेपालमा आजको लागि को हुनुहुन्छ हाम्रो पहिलो कलर, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्ते, गुड आफ्टरनुन।
नमस्ते, गुड आफ्टरनुन। हा, को बोल्दै हुनुहुन्छ?
एकदम खुसी छु आज फर्स्ट कलर हुन पाएँ। एकदमै फोन पनि कस्तो अन्तिम रिङलाई रिसिभ गर्नुभयो, thank you so much. म बोल्दैछु भोजपुरबाट पूजा।
भोजपुरबाट पूजा, कति लिटर खुसी हुनुहुन्छ तपाईँ?
एकदम धेरै खुसी छु कि कस्तो मजाले घाम ताप्दै प्रोग्राम सुन्दै फोन गरेको, कस्तो मजाले लाग्यो।
भोजपुरबाट कल गर्नुहुने हाम्रो साथी पूजाको पहिलोचोटि हो हाम्रो गफगाफ भइरहेको,
हजुर, पहिले चाहिँ दोस्रोचोटि हो रे।
दोस्रोचोटि हो है।
हजुर।
जाडोमा न्यानो न्यानो घाममा बसिराख्नु भएको छ, खानासाना खाइहाल्नु भयो होला, खाजा खाने टाइम भइसक्यो होला। के छ नेपालमा फोन पनि लाग्यो।
हजुर, एकदमै हजुर।
कुन गीत सुनाऊ आज?
कुन गीत भन्दा तपाईँको खबर के छ?
के भन्नुभयो, के भन्नुभयो?
खबर के छ हाम्रो, के छ नेपालको भनेको नि, एकदम रेडियो कान्तिपुर होल टिमको भनेको नि।
बाँकी नेपालको त त्यस्तै हो, मेरो त ठिकै छ, कान्तिपुरको पनि एकदमै ठिकठाक टप छौँ हामी, टिप एन्ड टप।
हो र, एकदमै ठिकै रहनुहोस् है त।
हजुर नि, हो नि, तपाईँको पनि ठिकै छ होला होइन त?
हजुर, एकदमै ठिक छ। हजुरहरूको प्रोग्राम सुनि एकदम खुसी मलाई एकदम राम्रो छ, फोन लाग्छ झनै खुसी।
घरतिर बिहेको निम्तो कतिको आउँछ?
अब घरतिर आज भोलि त खै बिहेको निम्ति त आएको छैन न त, अब प्रतीक्षामा चाहिँ बसेको है।
भोज त खानु पर्यो नि।
खानु पर्यो नि, अब मङ्सिर लाग्यो, बिहेको लगन आउँदैछ है।
तपाईँको भोज चाहिँ कहिले खान पाउने हो हामीले?
अब मेरो बिस्तारै हुन्छ दादा।
जे होस् नबिर्सी बोलाउनुहोस् है।
हजुर, एकदमै भन्नुपर्छ।
ल, कुन गीत सुनाऊ आज भन्नुहोस्?
गीतमा चाहिँ के भन्छ, एक्लै हुँदा तिमीलाई सम्झिन्छु भन्ने गीत छ नि।
एक्लै हुँदा तिमीलाई सम्झिन्छु भन्ने कसको गीत हो?
कि एक्लै हुँदा कि पीडा हुँदा पो भनेको सुनेको थिएँ।
ए, अलि अलि कति पीडा हुँदा।
ओ हो, त्यो।
हो हो हो, नवीन के भट्टराईको आवाजमा रहेको छ यो गीत, निकै नै मिठो छ। को कसलाई सुनाउने पूजाजी? 10 जनासम्म सम्झिन पाइन्छ।
हजुर, स्पेसली त हाम्रो रेडियो कान्तिपुर रेडियो राष्ट्रको लागि स्पेसली सुनाउन चाहन्छु होइन।
हजुर,
अनि प्यारो प्यारो साथी हुनुहुन्छ हाम्रो विनोद देवान दाई, हाम्रो एटिन दियास हुनुहुन्छ, हाम्रो आरके थापा दाई हुनुहुन्छ होइन, हाम्रो गीता केसी हुनुहुन्छ, हेम श्रेष्ठ, चक्र बान्दावा, अनि के भन्छ हाम्रो दिजेश खवास हुनुहुन्छ, दिव्यराज बालिङ पूर्वेली लगायत धेरै साथी हुनुहुन्छ। सबै साथीलाई एकदमै धेरै सम्झना साथमा म बस्ने गीत सुनेर इन्जोय गर्नुहोस् भन्ने। Bye bye.
Bye bye Pujaji, thank you so much for calling. पूजाजीले रोजिसक्नु भएको छ नवीन के भट्टराईको आवाजमा रहेको यो निकै नै मिठो गीत। गीतको बोल रहेको छ अलि अलि कति पीडा हुँदा नि म तिमीलाई नै सम्झिन्छु। रिलायन्स पेन्ट्सद्वारा प्रायोजित यो पहिलो हाफ के छ नेपालकोमा स्वागत गर्न चाहन्छु। म आशिष छु, मलाई साथ दिइरहनु भएको छ प्रविधिमा गङ्गाराम पाण्डेज्यूले। मेसेज पठाउँदै हुनुहुन्छ तपाईँहरू धेरैजनाले, एक दुईवटा मेसेज पढ्न चाहन्छु। दिलु सानो याम्फू हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ हेलो दाई दर्शन सेवा भनेर। हेलो दिलुजी, उहाँ हुनुहुन्छ मोरङबाट, लेख्नुहुन्छ कल्पना सापाङ सपनालाई happy birthday to you and all फ्रेन्ड्सलाई miss you भन्दै बाई बाई भनेर लेख्नुभएको छ। त्यस्तै मनोज गुरुङ हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ हाई आशिष दाई, me Manoj Gurung new relation ग्रुपबाट भन्नुहुन्छ। र उहाँ लेख्नुहुन्छ अपकमिङ सङ अलिसा राई, प्रेम मगर, Gita KC, Manalisa Rai, Amrit Rai, Anjal Rai, sweet love Pushpa Chaudhary and to all guys भनेर। त्यस्तै सानो बाबा सम्बा हम्फे हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ गुड आफ्टरनुन, नमस्ते नमस्ते सानो बाबुजी।
के छ हल्ली चल्ली भनेर क्वेसन सोध्नु भएको रहेछ। हल्ली चल्ली त केही छैन, हल्ली चल्ली नभएकै राम्रो होइन, भूकम्पमा भइहाल्यो नि हल्ली चल्ली जति हुनुहुन्छ। सन्चै हुनुहुन्छ भनेर लेख्नुभएको छ, एकदमै सन्चै छु। साथै प्रविधिमा बस्नुहुने मित्रमा पनि सेवारो भन्नुभएको छ है गङ्गाजी, तपाईँलाई पनि, उहाँले पनि हात उठाएर फर्काइसक्नु भएको छ तपाईँको हेलोको। उहाँ हुनुहुन्छ चोलुङ मिडिया ग्रुपबाट र उहाँ लेख्नुहुन्छ पाँच थर रानीगाउँ घर भई हाल मरुभूमिको देश साउदी अरेबियाबाट बोलिरहेको छु, पठाइरहेको छु यो मेसेज। अब बज्ने गीत हजुर र कान्तिपुर एफएम परिवारलाई अनि के छ नेपाल सुनेर बस्ने सम्पूर्ण मिडिया प्रेमी मित्रहरू सबैलाई भन्दै बाई बाई भनेर लेख्नुभएको छ। Thank you so much सानो बाबाजी, राम्रोसँग बस्नु होला है त्यहाँ। अब यसो फर्किने समय मिल्यो भने फर्किनु पनि होला नेपालमा। त्यस्तै लकी मगर हुनुहुन्छ, उहाँ चाहिँ लेख्नुहुन्छ हाई नमस्ते आशिष दाई, सन्चै हुनुहुन्छ भनेर। एकदमै सन्चै छु लकीजी। उहाँ हुनुहुन्छ नवलपरासीबाट, अहिले चाहिँ कुवेतमा हुनुहुँदो रहेछ। उहाँ लेख्नुहुन्छ upcoming song to all my Facebook friends, त्यस्तै I miss you guys, okay bye bye भनेर लेख्नुभएको छ। Thank you so much लकीजी। अब भने लाग्न चाहन्छु कलरतर्फ हाम्रो के छ नेपालको दोस्रो कलरको हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो नमस्ते दाइ।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म अहिले भोजपुरको रमिला राई रमा हो, अहिले हाल चाहिँ मोरङबाट बोल्दैछु।
भोजपुरबाट ब्याक टु ब्याक कलर हुनुभयो है।
हजुर हो र?
अनि त अघि पनि पूजाजी हुनुहुन्थ्यो भोजपुरदेखि नै, अब चाहिँ घायल रमा राई होइन त?
ए होइन, रमिला राई रमा हो।
रमिला राई रमा, रमिला राई रमा,
हजुर हजुर पक्कै पनि दाइ,
नाम चाहिँ कतापट्टिको हो, रमिला हो कि रमा चाहिँ हो नाम?
रमिला चाहिँ हो दाइ। अनि टाइटल नेम चाहिँ रमा हो कि?
टाइटल नेम चाहिँ रमा, एउटा नामले पुगेन तपाईँलाई,
हजुर।
दुईटा नाम चाहियो। अब तपाईँले कुन नामले बोलाउने होला, टाइटल नाम भन्ने कि के भन्ने है?
होइन, मेरो रियल नाम चाहिँ त रमिला नै हो, रमिलै भन्नु न त।
सुन्नु न रमिलाजी, यो टाइटल नाम लेख्ने चाहिँ ऊ कलेजमा हुँदाखेरि चाहिँ होइन, यसो अब भर्खर भर्खर लभ परेको बेलामा अनि यसो एक दुईवटा कविता फुर्या बेलामा टाइटल नाम राखिन्छ होइन र भने
हजुर भन्नुहोस् न। राखिँदैन त्यही पनि त।
हो जस्तो लाग्छ है। मान्छे चाहिँ जिन्दगीमा दुईचोटि हुन्छ अरे कवि, एकचोटि चाहिँ लभ पर्दाखेरि हुन्छ अरे कि होइन, त्यही बेलामा टाइटल नाम चाहिँ आउँछ है।
हजुर पक्कै पनि यसो हुन्छ नि, साथीभाइहरू हुन्छ होइन, यसो टाइटल तिम्रो यो होस् न त्यो होस् न हुन्छ नि, त्यसै गरेर अब साथीहरू राखिदिनु भएको भनौँ न
अर्को पटक तपाईँले कल गर्नु हुँदाखेरि मलाई पनि एउटा टाइटल नाम राखिदिनुहोस् ल,
हजुरको लागि।
मेरो लागि सोच्नु ल।
हस् हुन्छ ल, तर मलाई अब हजुरले कुन मन पराउनुहुन्छ त्यो त मलाई आउँदैन होइन, तपाईँ आफै राख्नुहोस् न कुन मनपर्छ।
आज म टाइटल नाम भनेर त साथीहरूले राखिदिने हो नि त, तपाईँको जस्तै
अनि मैले राखिदिनु पर्ने हो त।
राखिदिनुहोस् न। अब मैले तपाईँलाई रिक्वेस्ट गरिहालेँ।
हस् हुन्छ ल ल। म के चाहिँ तपाईँलाई कुन टाइटल नेमले चाहिँ सुहाउँछ त म यसो गेस गर्दै गरौँला नि त है।
हस्, तपाईँ गर्दै गर्नुहोस्, म तपाईँलाई गीत सुनाउँछु। कुन गीत सुनाऊ?
आज मलाई 2 नम्बरको सुनाइदिनुहोस् न दाइ।
2 नम्बर माया नै हो भन्ने हो नि त।
हजुर पक्कै पनि।
कसलाई सुनाउने? 10 जना साथीहरू सम्झिन सक्नुहुन्छ।
ओके, फर्स्टमा हजुर प्लस हाम्रो कान्तिपुर एफएम होल फ्यामिलीलाई नै सुनाउन चाहन्छु होइन।
हजुर।
अनि त्यस्तै गरी मेरो प्यारी साथी हुनुहुन्थ्यो दुखी कल्पना साम्पाङले मलाई आज धेरै दुखी बनाउनु भएको छ कि, उहाँलाई मिठो सम्झना र बर्थडे आज उहाँको परेको छ होइन। उहाँलाई जन्मदिनको लाखौँ लाख मेरो आत्मा हृदय मनभित्रदेखि जन्मदिनको शुभकामना दिँदै उहाँलाई अब सङ सुनाउँदै लभ you so much भनेर भन्न चाहन्छु। अनि नचाउन नि चाहन्छु आज उहाँको बर्थडेमा। अनि त्यस्तै गरी एकदमै मेरो लभली साथी हुनुहुन्छ सानो सलिना केटिएमतिर, उहाँलाई पनि धेरै सम्झना माया भन्दै सुनाउन चाहन्छु। अनि घायल रमा हुनुहुन्छ, अनि प्रियसी पवित्रजी हुनुहुन्छ होइन, कति 4जना भयो होइन।
भयो भयो, 4 जना।
अनि पाँचमा भन्नुपर्दा मेरो प्यारी साथी गाउँतिर हुनुहुन्छ लक्ष्मी राईलाई पनि सुनेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। अनि मेरो एकदमै प्यारो दाइ हुनुहुन्छ मलेसियामा आउट कन्ट्री, उहाँलाई पनि अब बर्थडे सङ सुनेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। अनि घरमा मेरो घर फ्यामिलीलाई भोजपुरमा रहने सम्पूर्णको लागि। अनि त्यसै गरी निशान बान्तावा आउँदै हुनुहुन्छ हाम्रो उता मलेसियादेखि अब 25 गते यहाँ नेपाल आउनु हुँदैछ, उहाँलाई पनि शुभ यात्रा राम्रोसँग आउनु होला भन्दै सुनाउन चाहन्छु। अनि हाम्रो एकदम प्यारो साथी वरुण चञ्चले राई हुनुहुन्छ, उहाँलाई पनि सुनेर अब बसै सुनेर मजाले डान्स गर्नु होला, इन्जोय गर्नु होला भन्न चाहन्छु। र अहिले के छ नेपाल ट्युनिङ गरेर बस्नुभएको सम्पूर्णको लागि भन्दै बिदा हुन्छु ल। नमस्ते, बाई।
Bye bye रमिलाजी, thank you so much. भोजपुरबाट हुनुहुन्थ्यो, उहाँलाई त मैले काम दिएर पठाएँ मेरो लागि टाइटल नाम छान्ने र उहाँको रोजाइमा परेको गीत अब म सुनाउन जाँदैछु। मङ्की टेम्पल गाउँदै हुनुहुन्छ माया नै हो।
Welcome to के छ नेपाल with me Ashish. आज मङ्गलबारको दिन मेरो पालो रहेको छ। के छ नेपाल सुन्न सक्नुहुन्छ हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म विभिन्न आरजेहरूको साथमा र आज मेरो पालो छ र यो के छ नेपालको पहिलो हाफलाई प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले। र रिलायन्स पेन्ट्सको कुराकानी गर्नु पर्दाखेरि तपाईँले 1 लिटर रिलायन्स पेन्ट्स खरिद गर्नुभयो भने 1 रुपैयाँ चाहिँ बाल मन्दिरको सपना कोषमा जानेछ, जसले गर्दाखेरि कुनै बालक वा बालिकाले आफ्नो भविष्य रङ्गाउने अवसर पाउनेछन्। त्यस कारणले गर्दाखेरि घर रङ्गाउँदै हुनुहुन्छ भने सँगसँगै कुनै एक बालबालिकाको तपाईँले भविष्य पनि सँगसँगै रङ्गाउन सक्नुहुनेछ रिलायन्स पेन्ट्स खरिद गरेर। अहिले भने के छ नेपालमा पालो भएको छ हाम्रो तेस्रो कलर लिने को हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो। आहा, कति रमाइलो। एनिवेज, एक दुईवटा मेसेज लिन चाहन्छु। त्यसो भए फेसबुकमा प्रमिला श्रेष्ठ हुनुहुन्छ, लेख्नुहुन्छ मिस you all. Rajendra Khatri हुनुहुन्छ भोजपुर साने भन्ज्याङबाट, लेख्नुहुन्छ मिस्टर राजेन्द्र खत्रीज्यूले सबैलाई बिग हाई भन्दै हुनुहुन्छ भनेर आफैले आफैले यस्तो भन्नुभएको छ उहाँले। सोनु केसी हुनुहुन्छ चितवनबाट, लेख्नुहुन्छ I wanna dedicate upcoming song to my best to Vidya. So best to Vidyaji, तपाईँलाई आफ्नो बेस्टुले गीत डेडिकेट गर्नुभएको छ। बज्ने रश्मि बान्तवा हुनुहुन्छ, गुड आफ्टरनुन भन्दै हुनुहुन्छ। गुड आफ्टरनुन रश्मिजी, उहाँ चाहिँ काठमाडौँबाटै हुनुहुँदो रहेछ। उहाँ लेख्नुहुन्छ अपकमिङ सङ डेडिकेसन गर्नुपर्दा डियर निर्दोष बान्तवा, नानु निष्मा, प्रतिमा, स्पर्श पूर्वेली, युनिका युनिसा राई, भाउजू पुनम, दाई सन्दीप, त्यस्तै सङ्गीता राई, सन्जु राइनी, काली सुनिता, नानु सङ्गीता खुलुङ and guys who are on my Facebook, take care, bye bye भन्नुभएको छ। त्यस्तै मनिका शेर्पा हुनुहुन्छ, उहाँ पनि मिस you all लेख्नुहुन्छ। त्यस्तै दावाली कान्छा गणेश हुनुहुन्छ, उहाँ हुनुहुन्छ भोजपुरबाट, उहाँ भन्नुहुन्छ अब बज्ने सङ सुनाउनु पर्दा प्रकाश लुटेल सुसेली, दिपेश खवास, राई अशोक, वरुण राई, सङ्गीता प्रधान राई, राज घले मगर, गीता केसी, त्यस्तै प्रेमिका बान्तवा, सुनिता कार्की, एक्सन विराज राई, केशव बुढाथोकी, गीता केसी, कति आउँछ गीता केसीको नाम पनि तपाईँले दुई तिनचोटि लेख्नुहुन्छ क्या, तीर्थराज खत्री लगायत सम्पूर्ण मलाई चिन्ने साथीहरूलाई भन्नुभएको छ। अब चाहिँ को हुनुहुन्छ पक्कै पनि हाम्रो 5541906को लाइनमा, उहाँलाई स्वागत गर्छु। हेलो
हजुर दर्शन भाइ।
दर्शन, ल हेर त लगालग तेस्रो कलर पनि महिला आइपुग्नु भएको छ होइन त?
हजुर
को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
म निनम पास्टरबाट।
निनमजी, निनम निश्चल राई हो त?
हजुर त।
ओहो, पाँच थरदेखि। तपाईँलाई सन्चो छैन कि के हो निनमजी?
हल्का अब चिसोले होला घाँटीमा प्रब्लम।
ए, घाँटी बसेछ,
हजुर
घाँटी बसेछ त्यसो भए।
त्यस्तै छ।
हाम्रो त उठ्या उठै गर्छ हेर्नुहोस् न घाँटी। खाजा खानुभयो?
छैन मेरो।
छैन है?
हजुर
कति भयो त तपाईँलाई यस्तो घाँटी बसेको?
2 दिन जति भयो दाइ।
2 दिन जति भयो। चिसोमा चाहिँ धेरै हिँड्नु भएन, गलबन्दी लाउनु पर्यो
हजुर हजुर हो नि,
होइन? चट्ट लगाएर चाहिँ गलबन्दी बेरेर कि कसो?
हो त दाइ।
गलबन्दी यसो ल्याइदिने कोही हुनुहुन्छ कि हुनुहुन्न?
हजुर
किन ल हेर त घाँटी एकैचोटि ठिक भएको।
हुनुहुन्न।
एक
तपाईँको आवाज हेर्नु न, मैले त्यति राम्रो सुनेको छैन दाइ। म गीत रोज्छु ल।
रोज्नुहोस् रोज्नुहोस् हुन्छ।
त्यो सम्झनाको लहरहरूमा।
ला उहाँको त ब्यालेन्स सक्यो कि कसो, कोही हुनुहुन्छ भनेर सोधेको थिएँ मैले, उहाँको गलबन्दी ल्याइदिने भनेको त हजुर भनिहाल्नु है, भर्खरसम्म हेलो गर्दै हुनुहुन्थ्यो। ठिकै छ, गीत चाहिँ रोज्न भ्याइहाल्नु भयो उहाँले। यो गीत चाहिँ रहेको छ उल्टो पुल्टो अपसाइड डाउनको र गीतको बोल रहेको छ सम्झनाको लहर। निकै नै रमाइलो गीत छ, राम्रो छ, मिठो छ। Enjoy this song, I will be right back. पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम के छ नेपालमा, सुन्दै हुनुहुन्छ म आशिषको साथमा। ट्युन इन गर्नुहोस् रेडियो कान्तिपुरलाई 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज। यदि तपाईँ पोखरा, धनगढी, नेपालगञ्ज र यी आसपासका क्षेत्रहरूमा हुनुहुन्छ भने संसारैभरिबाट हामीलाई सुन्न सक्नुहुन्छ। Login on to radiokantipur.ekantipur.com र ई कान्तिपुर एप डाउनलोड गरेर। पहिलो हाफ हामीलाई प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले र मैले अघि पनि भनिहालेँ 1 लिटर रिलायन्स पेन्ट्सको खरिदमा तपाईँको 1 रुपैयाँ बाल मन्दिरको सपना कोषमा जान्छ, जुन चाहिँ जम्मा भएर कुनै त्यहाँ भएका बालबालिकाको सपना रङ्गाउने काम गर्छ। त्यस कारणले गर्दा घर रङ्गाउने सुरसार बनाउनुहुन्छ भने रिलायन्स पेन्ट्स चुज गर्नुहोस् र आफ्नो घरसँगै कुनै बालबालिकाको सपना पनि तपाईँले रङ्गाउन सक्नुहुन्छ। र यो कुरासँगै कार्यक्रम के छ नेपालको हामी फर्स्ट हाफको अन्त्य अन्त्यतिर आइसकेका छौँ। त्यस कारणले गर्दा एकजना श्रोता साथी लाइनमा आउनुभएको, उहाँसँग कुराकानी गरिहाल्छौँ। हेलो,
हजुर नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म पाँचथरबाट मनिषा लिम्बू बोल्दैछु।
मनिषा लिम्बू पाँचथरबाट भन्नुभयो
हजुर, हजुरसँग पहिलोचोटि।
हो र?
हजुर।
हेर्नुहोस् न मनिषाजी, गजब भयो। आज मलाई चारजना साथीहरूले कल गर्नुभयो, चारैजना लेडी साथीहरू हुनुहुन्छ, त्यसमा दुईजना भोजपुर, दुईजना पाँचथरबाट पर्नुभयो है।
सुनिरहेको छु।
अनि सुनाउनुहोस् आफ्नो खबर, फर्स्ट टाइम कल गर्दै हुनुहुन्छ,
खबर ठिकै छ दाइ, बसी बसाइ हो अहिले, अब हिउँदो लागेको छ, खासै काम छैन, अनि बसेँ त्यस्तै छ।
पढाइ काम के गर्नुहुन्छ?
हजुर,
पढाइ काम के गर्नुहुन्छ?
पढाइ भर्खरै 11मा हो, स्टार्ट छ, अनि अरू घरमै।
11मा हुनुहुन्छ? 11 क्लास पुग्नुभयो
हजुर
भनेपछि अब 11 12 ब्याचलर, ओहो तपाईँको त बाँकी नै रहेछ टन्नै।
हजुर हजुर।
कतिको इन्ट्रेस्ट छ पढाइमा मनिषाजीको?
इन्ट्रेस्ट छ हल्का।
हल्का त हुनु भएन नि त, पढ्नुपर्छ है, पढ्नुपर्छ।
हजुर हजुर, अब पढ्नुपर्छ, सकेसम्म त पढ्ने अब।
मैले चाहिँ मेरा भाइ बहिनीहरूलाई पढ है पढ नानी हो भन्दाखेरि चाहिँ है, ए दाइले कति भन्नुहुन्छ, जहिले भेट्यो भने पढ पढ भनिरहनुहुन्छ भन्छन् कि। अनि मैले चाहिँ के भन्छु भने मैले पनि अब त्यो राम्रोसँग त्यतिखेर पढायो भए अहिले कस्तो मजाले चाहिँ जागिर खाएर गजबले बसिरहेको हुन्थेँ अब भनेर। तपाईँ पनि हल्का नलिनु है।
हजुर। ए हुन्छ हुन्छ।
आज कुन गीत सुनाऊ मनिषाजी?
आज मैले गीतको भाव सुन्न पाइनँ दाइ, मलाई जुनै भए पनि तपाईँकै रोजाइमा राखिदिनु न है।
ल, मेरो रोजाइमा म तपाईँलाई 1974 एडीको गीत सुनाउँछु है।
हुन्छ
तपाईँको रोजाइमा परेका 10 जना साथीहरू चाहिँ को को हुनुहुन्छ, नाम लिन सक्नुहुन्छ मनिषाजी?
हुन्छ। 10जना साथीहरूको नाम दिनुभन्दा अगाडि हजुर यति मिठो बोल्ने हजुरलाई अनि हाम्रो प्राविधिक हुनुहुन्छ उहाँको लागि, अनि साथीहरूको नाम दिनु पर्दाखेरि भोजपुरतिर हुनुहुन्छ प्रतीक्षा राई, अनि धरानतिर हुनुहुन्छ दाइ शेखर श्रेष्ठ दाई, अनि यता विष्णु बस्नेत दाई हुनुहुन्छ, अनि शङ्कर कार्की दाई, वरुण चञ्चले, सिमला राई, सान्दुक पाङदेम्बे दाई हुनुहुन्छ पास्तातिर, द्वारपत्तातिर हुनुहुन्छ आदित्य लिम्बू लगायत जति पनि साथीले मलाई चिन्नुहुन्छ र कान्तिपुर एफएम ट्युन गरेर बस्नुभएको सबै सबै साथीहरूलाई मिठो सम्झनाको साथमा यो गीत सुनेर इन्जोय गर्नु होला भन्दै बाई।
बाई बाई मनिषाजी, thank you so much for calling. अघि पनि मैले भनिहालेँ, चारजना साथीहरूको फोन लिएँ मैले, दुईजना भोजपुरबाट हुनुहुन्थ्यो, दुईजना पाँचथरबाट। खोइ अन्य साथीहरू कता हुनुहुन्छ, डायल गरिहाल्नुहोस् त 55 41 906। गाह्रो छैन, अब त कण्ठ पनि भइसक्यो होला के छ नेपाल सुन्ने साथीहरूलाई। एक दुईवटा मेसेज पढ्न चाहन्छु फेसबुक पेजमा आएको। अलिसा राई हुनुहुन्छ न्यू रिलेसन ग्रुप धरानबाट, सम्पूर्ण साथीहरूलाई मिस you भनेर लेख्नुभएको छ। कार्की भट्टराई सविता हुनुहुन्छ, hi bro how are you भनेर लेख्नुहुन्छ। I'm fine, thank you so much. कपनदेखि हुनुहुन्छ उहाँ, लेख्नुहुन्छ upcoming song dedicated to mister Dinesh Karki भनेर लेख्नुभएको छ। दिनेश कार्कीजीको नामको स्पेलिङ पनि गजब छ क्या, दिनेश त नर्मल अनि कार्की चाहिँ उहाँले CAR car अनि KUI की लेख्नुभएको छ, गाडीको साँचो जस्तो गरेर है। अनुसुरुति छेत्री हुनुहुन्छ, उहाँको एक्चुअल नाम चाहिँ कञ्चन रहेको छ, पोखराबाट हुनुहुन्छ। ब्युटिफुल सिटी पोखरा, कतिजना आइराख्नु भएको छ होला है अहिले, रमाइलो छ, हिमाल पनि मजाले देखिन्छ, फेवातालमा पनि डुङ्गा चलाउन आउनुहुन्छ कतिजनालाई, एकदम टुरिस्ट डेस्टिनेसन हो पोखरा, त्यहाँदेखि हुनुहुन्छ उहाँ। How lucky अनुश्रुतिजी। र उहाँ लेख्नुहुन्छ upcoming song dedicated to my family, specially Ashish, Aditya and Bandana, love you all भन्नुभएको रहेछ उहाँले, आशिष, आदित्य, वन्दना र सम्पूर्ण परिवारलाई। त्यस्तै हाम्रो साथी हुनुहुन्छ Sudeep Bikalpa Subba, miss you dear Rai Diwani भनेर लेख्नुभएको छ। सबु छेत्री हुनुहुन्छ कपनबाट, उहाँ लेख्नुहुन्छ के छ हजुरको हालखबर? ठिकै छ मेरो त सबुजी, thank you so much, तपाईँ पनि ठिकै हुनुहुन्छ होला। र उहाँ लेख्नुहुन्छ upcoming song is dedicated to my dear husband भनेर त लेख्नुभयो, हस्बेन्डको नाम पनि लेख्नुभएको भए कति खुसी हुनुहुन्थ्यो होला उहाँ। त्यस्तै साथी हुनुहुन्छ अर्को हाम्रो सुरेश गुरुङ हुनुहुन्छ, बागलुङ हो उहाँको घर, तर हाल चाहिँ साउदी अरबमा हुनुहुँदो रहेछ। उहाँले मेसेज छोड्नु भएको छ आफ्नो सम्पूर्ण साथीहरूलाई मिस you all भनेर, र म पनि रेडियो सुनिराखेको छु है भन्नुहुन्छ। Thank you so much Sureshji. धेरै साथीहरूले सुन्नुहुन्छ हामीलाई देश विदेशबाट, र देश विदेशमा सुन्नको लागि हाम्रो वेबसाइट रहेको छ radiokantipur.ekantipur.com। त्यस्तै ई कान्तिपुर एप डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले, भित्रै देशभित्रै पनि सुन्न सक्नुहुन्छ है। त्यसको अर्थ चाहिँ बाहिरै गएर मात्र वेबसाइटबाट सुन्ने भन्ने होइन। एप डाउनलोड गर्नुहोस्, iOS Android दुवै प्लेटफर्ममा उपलब्ध छ। आजकल त हरेकको हात हातमा स्मार्टफोन रहेको छ, स्मार्टफोनमा सजिलो पनि हुन्छ। अब 3G on गरेर त थाहा भएन, तर वाइफाई टिपेको खण्डमा चाहिँ सुन्न सक्नुहुन्छ। अहिले पनि यो के छ नेपालको पहिलो हाफ, जसले प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले, यो पहिलो हाफलाई अन्त्य गर्ने बेला भएको छ र जाँदा जाँदै यो पहिलो हाफबाट राख्न चाहन्छु 1974 AD hashtag the new लाइनअपको यो मिठो गीत, गीतको बोल रहेको छ बग्दै गरेको। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ श्रोता, कार्यक्रम हो के छ नेपाल। म हुँ तपाईँहरूको प्रस्तुता आशिष। आज मङ्गलबारको दिनमा एक घन्टा बाँकी छ। अब के छ नेपालको यो दोस्रो हाफमा स्वागत गरौँ र मलाई अझ पनि प्रविधिमा साथ दिइराख्नु भएको छ गङ्गारामजीले। आफ्नो मेसेजहरू तपाईँ पठाउन चाहनुहुन्छ भने पठाउन सक्नुहुन्छ। त्यसको लागि फेसबुकको प्रयोग गर्नुहोस्। आफ्नो फेसबुक अकाउन्ट खोलिसकेपछि facebook.com/kantipurradio हाम्रो अफिसियल फेसबुक पेज रहेको छ रेडियो कान्तिपुरको। त्यहाँ गएर के छ नेपालको पोस्ट मुनि चाहिँ आफ्नो कमेन्ट सेक्सनमा मेसेजहरू छोड्नुहोला वा 5541906 हाम्रो स्टुडियो हटलाइन रहेको छ। यो नम्बर डायल गरेर पनि तपाईँले कल गर्न सक्नुहुन्छ र मसँग कुराकानी गर्न सक्नुहुन्छ, आफ्ना साथीहरूलाई सम्झिन सक्नुहुन्छ र गीत पनि रोज्न सक्नुहुन्छ। प्लेलिस्ट तपाईँले भर्खरै सुनिहाल्नुभयो बाँकी रहेका गीतहरूको, त्यस कारणले गर्दा डायल गर्नुहोस् 5541906 नम्बर। त्यस्तै मेसेज पनि पठाउँदै गर्नुहोला। हामी पनि लाग्न चाहन्छौँ छोटो व्यापारिक विश्रामतर्फ। व्यापारिक विश्रामपछि आउने नै छु कार्यक्रम के छ नेपाल लिएर। स्वागत छ श्रोता, त्यो छोटो व्यापारिक विश्रामपछि सुन्दै हुनुहुन्छ के छ नेपाल आशिषको साथमा। अब भने लाग्न चाहन्छु हाम्रो पाँचौं कलरतर्फ। को हुनुहुन्छ लाइनमा? स्वागत गर्छु उहाँलाई। हेलो,
हेलो आशिष दाई, गुड आफ्टरनुन, नमस्ते।
गुड आफ्टरनुन, नमस्ते। किन यस्तो हाँस्नु भएको?
अनि फोन कसरी लाग्यो भनेर होइन कि भने
को बोल्दै हुनुहुन्छ?
म यहाँ धोबीघाटबाट हेमा।
हेमा धोबीघाटबाट। तपाईँको पहिलोचोटि हो र मसँग कुराकानी भइरह?
ल त्यहाँ हुनु
त्यही त, अनि किन हाँस्नु भएको त नि? त्यही मसँग फोनमा कुरा गर्ने बित्तिकै हाँसिदिनु भयो त। म त
होइन कि, अनि मेसेज पठाउँदा नि रिड आउट भएन, अनि लास्टमा फोनै लाग्दैन अनि हाँसी कि हाल्नु नि।
ए खुसी हुनुभएको?
खाइरहेको थिएँ त्यही माथि झन्, अनि
त्यसो नभन्नुहोस् न। हेर्नुहोस्, मैले अझै यहाँनिर आधा घन्टाभन्दा बढी 40 मिनटको प्रोग्राम गरेर जानुपर्छ खाजा खानुलाई।
नजिकै त हुनुहुन्छ नि त, म पठाइदिन्छु नि त, खाँदै गर्नुहोस् न।
ल त के छ के अरे यो रेडियो कान्तिपुर देखिहाल्नु भएको छ, मलाई प्याक गरेर पठाइदिनुहोस् न खाजा।
हस्, तपाईँ यो के अरे गीत बजेको बेलामा अथवा 8 बजेको बेलामा चाहिँ आ गर्नुहोस्, म एकदमै यहाँदेखि कान्तिपुरको छतमै पुर्याइदिन्छु ल।
अब कान्तिपुरको छतमा आकाशतिर फर्केर आ गऱ्यो भने किरा चाहिँ पर्ला, खानेकुरा चाहिँ थाहा छैन।
नपर्न सक्छ कि खानेकुरा नै, के थाहा।
के खाइराख्नु भएको छ त्यस्तो मिठो गरी भन्नुहोस् त?
अब खानेकुराको कुरा गर्दा मात्र त तपाईँ त्यसो भन्नुहुन्छ, अब नामै भनिदियो भने त अहिले फेरि
नभन्ने है त्यसो भए।
के के होला होला, त्यस सम्हाल्नै गाह्रो होला फेरि।
भयो, त्यस्तो पनि त केही हुँदैन हौ, त्यो खानै नपाए मान्छेहरू म।
होइन, त्यस्तो भन्न खोजे पनि त होइन नि।
ल तपाईँले भन्नु पनि भएन के खाना खाइराख्नु भएको भनेर। गीत चाहिँ कुन सुन्ने रोज्नु सक्नुहुन्छ?
त्यो के अरे अघि गइसक्यो है त्यो जात्रा मुभीको गीत कि छ
छ नि, बाँकी छ, बाँकी छ।
हो, ल त्यही बजाइदिनुहोस् न त।
कतिको मनपर्छ यो गीत हेमाजीलाई?
मन त कति हो कति पर्छ, तर मुभी चाहिँ हेर्नलाई टाइम मिलेकै छैन।
किन नि त्यस्तो मुभी त राम्रो छ भन्ने सुनेको छु मैले त।
त्यही त सुन्नमा त त्यस्तै आएको राम्रो छ भनेर हेरौँ न त भनेर अस्ति नै एक दिन गएको है, अनि टिकट पनि लिइसक्यो, तर एकदम हल चाहिँ प्याक भएछ, अनि फेरि टिकट रिटर्न गरेर टाइमै भएको छैन, अब हेर्नु पर्ला
हेर्नु पर्ला, जानुहोस् जानुहोस् हेर्नुहोस्, एकदम कमेडी मुभी छ जस्तो लाग्छ मलाई, रमाइलो होला है साथीसँग गएर यसो।
सायद, अब होला रमाइलो नै।
ल ठिक छ, यो गीत सुनाउनु पर्दा 10 जना साथीहरू को कसलाई सुनाउने हेमाजी?
अब फर्स्ट अफ अल त तपाईँलाई अनि हाम्रो टेक्निसियनको गङ्गाजी लगायत रेडियो कान्तिपुर होल युनिटलाई। अनि विशेष गरी यो मङ्सिर महिनामा एकदम धेरैजना साथीहरू चाहिँ अब दाम्पत्य जीवनमा बाँधिँदै हुनुहुन्छ। सबैजनालाई एकमुष्ट शुभकामना भन्न चाहन्छु दाम्पत्य जीवनको। र विशेष गरी अब डाक्टर उजिना जोशी पनि दाम्पत्य जीवनमा बाँधिँदै हुनुहुन्छ, उहाँलाई पनि एकदम धेरै धेरै शुभकामना है दाम्पत्य जीवनको भन्न चाहन्छु। अनि अब 10जना साथीहरूको नाम लिनुपर्दा अब कति धेरैजना साथीहरू हुनुहुन्छ। यति बेला अब रेडियो कान्तिपुर नसुन्ने साथीहरू प्राय अब कमै होला, देशभित्र देश बाहिर अनलाइन मार्फत मेगाहर्ज ट्युन गरेर धेरै साथीले सुनिराख्नु भयो होला। जो जसले सुन्दै हुनुहुन्छ के छ नेपाल, हाम्रो आशिष दाईको भोइस सुनेर मक्ख पर्दै हुनुहुन्छ। र कति साथीहरू चाहिँ अब फोन ट्राई गर्दा गर्दा नलागेर कति दिक्क मानिराख्नु भयो होला, रिसाइराख्नु भयो होला। नरिसाइकन एकदम यो जात्रा मुभीको गीत पनि सुन्नु होला भन्छु। अनि मलाई हेमा लिम्बू भनेर चिन्ने नचिन्ने मेरो सबै साथीहरूलाई भन्दै बिदा हुन्छु।
हस्, तपाईँ चाहिँ आफ्नो खाजा इन्जोय गर्नुहोस्, मजाले खानुहोस्। र यो गीत चाहिँ मलाई किन किन यस्तो मेरो विशेष डेडिकेसन रहेको छ ती सम्पूर्ण नेपालीहरूलाई जसको हातमा चाहिँ 1000 र 500को भारू बाँकी छ अझ पनि है, के गरौँ के गरौँ भएको छ भने यो गीत सुन्नुहोस् र रमाइलो गर्नुहोस्। हरिवंश आचार्य गाउँदै हुनुहुन्छ नोट नोट। स्वागत गर्न चाहन्छु के छ नेपालमा, आशिष छु है तपाईँको साथमा। फेसबुकमा यसो हेरेको लेख्नु भएको रहेछ हाम्रो स्टुपिड राई हुनुहुन्छ, उहाँको नाम फेसबुक आइडी रहेको छ। लेख्नुहुन्छ सिङ्गर जीवेश गुरुङलाई कङ्ग्रेचुलेसन्स एन्ड गुड लक भनेर। अब जीवेश गुरुङ को हुनुहुन्छ श्रोता, तपाईँले रेडियो कान्तिपुर सुन्नुहुन्छ भने तपाईँलाई थाहा छ होला, जीवेश गुरुङ हुनुहुन्छ यो महिनाको लागि हाम्रो हट सर्ट र उहाँको गीत विदेशी भूमि बोलको गीत रहेको छ, आफ्नै कम्पोजिसन आफ्नै लिरिक्स रहेको छ र उहाँ आफू स्वयंले गाउनुभएको छ। निकै नै मिठो गीत रहेको छ र अहिलेको यो समयमा समय सुहाउँदो समय सामयिक गीत पनि हो उहाँको। विदेश जानुहुने वा उहाँ गइसक्नु भएको वा जाने विचारमा हुनुहुन्छ भने उहाँहरूको लागि भनेर यो गीत उहाँले बनाउनु भएको हो। निकै नै मिठो छ, विभिन्न कार्यक्रमहरूमा तपाईँले सुन्न सक्नुहुन्छ र जीवेश गुरुङ आफैलाई पनि तपाईँले सुन्न सक्नुहुन्छ। विभिन्न कार्यक्रममा उहाँको इन्टरभ्यू आउँछ यो महिनाभरि र फेसबुक होइन वेबसाइटमा तपाईँले हेर्न सक्नुहुन्छ उहाँको बारेमा। radiokantipur.ekantipur.com हाम्रो वेबसाइटमा हट सर्ट क्याटेगोरी अन्तर्गत उहाँको बारेमा थप जानकारी पाउन सक्नुहुन्छ। Thank you so much stupid Rai त्यो मेसेजको लागि। र यहाँ रिप्लाई आइसकेको छ भट्टराई कार्की भट्टराई सविताजीको लागि। उहाँको हस्बेन्ड दिनेश कार्कीले चाहिँ लेख्नु भएको छ मेसेज, मेरो तर्फबाट कुनै मिठो गीत मेरो वाइफको लागि बजाइदिनुहोस् त ल भनेर लेख्नु भएको छ। पक्कै पनि दिनेशजी, म कसै अर्को साथीले हामीलाई फोन गरेर चाहिँ रिक्वेस्ट पठाउनु भयो भने त्यसमा तपाईँको रिक्वेस्ट पनि मैले सँगसँगै राखेँ है त। त्यस्तै साथी हुनुहुन्छ टु प्रसाद खुलाल भनेर, प्रसाद खुलाल हुनुहुँदो रहेछ दोहा कतारबाट। उहाँहरूले सम्पूर्ण साथीहरूलाई मिस you भनेर लेख्नु भएको छ। Thank you so much. त्यस्तै हाम्रो साथी हुनुहुन्छ अजय कुमार गुप्ताजीले चाहिँ किन अल्छी गर्नुभएको, उहाँले मेसेज के लेख्नुभएको छ, के भनेर लेख्नुभएको छ, के छ नेपाल लेख्न खोज्नु भएको कि के हो, केमा मात्र अड्किनु भएछ है, पठाउनुहोस् है मेसेज। त्यस्तै बबिता सुनवार हुनुहुन्छ, प्रेम मुस्कान I miss you भनेर लेख्नु भएको छ। त्यस्तै हाम्रो साथीहरूमा हुनुहुन्छ एकजना कृषभ पाण्डे हुनुहुन्छ। उहाँ चाहिँ खासमा कविराज पाण्डे हुनुहुँदो रहेछ किर्तिपुरबाट, घर चाहिँ उहाँको टिकापुर कैलाली हो। र उहाँ लेख्नुहुन्छ अबको अपकमिङ सङ सरोज खत्री, अनुराग धामी र स्पेसली टु you भनेर लेख्नुभएको छ। Thank you so much कृषभजी और कविराजजी। 55 41 900 छ हाम्रो स्टुडियो हटलाइन। को हुनुहुन्छ साथी, उहाँलाई स्वागत गरौँ एकपटक फेरि। हेलो, नमस्ते।
नमस्ते दादा,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म आयुष सिग्देल खोटाङदेखि।
आयुष सिग्देल खोटाङदेखि। कता हराउनु भएको थियो आयुषजी?
म कतै पनि हराएको थिइनँ, त्यही घरतिर बिजी भएर अनि त्यही भएर गरेको।
तपाईँसँग त निकै धेरै पछि कुराकानी हुँदैछ मेरो है।
एकदमै धेरै भयो, एकदम घरतिर बिजी भएर अनि त्यही भएर नगरेको। अनि आज चाहिँ यसो गर्नु पर्यो भनेर गरेको लाग्यो।
के काम पर्यो त्यस्तो बिजी राख्ने तपाईँलाई?
म उता इटहरीतिर गएको थिएँ अनि अस्ति भर्खर आएको, अनि त्यही भएर।
काम विशेषले इटहरी जानुभएको थियो।
हजुर।
अनि के छ हालखबर, नयाँ नौलो, स्वास्थ्य के छ, सब ठिक छ नि?
एकदमै ठिकै छ। म मोबाइलमा चेस खेल्दै बसिरहेको थिएँ तपाईँहरूको प्रोग्राम सुन्दै। अनि
तपाईँ पनि मोबाइलमा चेस खेल्दै बस्नुहुन्छ? यहाँ पनि खुब फेमस छ त्यो गेम, यो मोबाइलमा चेस खेल्ने।
म खेल्छु त।
हाम्रोतिर आउनुहोस् हौ कहिलेकाहीँ, यहाँ साथीहरू धेरै खेल्नुहुन्छ मोबाइलमा चेस, तपाईँले पनि यसो टक्कर दिइहाल्नुहोस् न।
तपाईँ चाहिँ खेल्नुहुन्न र?
आफ्नो त एक ठाउँमा बस्ने फुर्सदै हुन्न, अब कहाँबाट त्यो मोबाइलमा चेस खेल्दै बसौँ।
यहाँ चेस खेल्दै बसिरहने अनि त्यहाँदेखि तपाईँहरूको प्रोग्राम पनि सुन्दै थिएँ। अनि
ठिक छ ठिक छ, आफ्नो दिमाग पनि चुस्त दुरुस्त राख्नुहोस् चेस खेलेर होइन, अरूभन्दा त त्यो नै ठिकै हो नि।
म पहिला पहिला पनि एकदम साथीहरूसँग एकदमै धेरै चेस खेलिन्थ्यो अनि हजुर पनि मोबाइलमा खेलिन्छ।
बागचाल खेल्नुहुन्छ कि हुन्न? बागचाल, बागचाल खेल्नुहुन्छ कि हुन्न?
हजुर, म बागचाल चाहिँ त्यति धेरै खेल्दिनँ, चेस चाहिँ पहिला पनि धेरै खेल्थेँ।
के गर्ने, हामी हुर्किँदा त किनिदिन्थेनन् त्यस्तो चेसबोर्ड, अनि ढुङ्गासुङ्गा जम्मा गऱ्यो बागचालको बनायो खेल्यो त्यही होइन।
त्यस्तै त हो नि, चेस र बागचाल उस्तै उस्तै त हो नि।
उस्तै हो, तर आफूलाई कहिले पनि त्यो बाख्रावाला गोटी लिनै मन लाग्थेन, हारिहाल्ने क्या, जति गरी धेरै भए पनि के गर्नु, बाघले खाइदिइहाल्थ्यो है।
म त्यति धेरै म पनि खेल्न त खेल्थेँ तर कहिले जित्दिनँ थिएँ कि हारिजान्थेँ। त्यो बाघ रमाइलो हुन्थ्यो कहिलेकाहीँ साथीहरूसँग खेलेर, तर जित्न चाहिँ म कहिल्यै जित्दिनँ थिएँ।
रमाइलो छ, रमाइलो हुन्छ। आयुषी आज कुन गीत सुनाउला भन्नुहोस्?
मलाई त्यो विपुल छेत्रीको छ नि गीत जस्तो लागेको छ नि एउटा।
दिन पनि रात पनि मेरो माया भन्ने हो नि त।
हजुर हजुर।
यो गीत सुनाउनु पर्दा 10 जना विशेष साथीहरू।
फर्स्ट अफ अल तपाईँ अनि अगाडि हुने दादालाई अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्छु। अनि एकजना साथीहरूलाई अब बज्ने गीत सुनाउनु पर्दा मेरो दिदीहरू सम्पूर्णलाई अनि रेडियो कान्तिपुर सुनेर बस्ने सम्पूर्णलाई अनि एकदमै प्यारो साथी हुनुहुन्छ एक्सन विराज अनि वरुण चञ्चले अनि सुरज बराल, राई अशोक अनि दिदी समीक्षा लिम्बू, गीता केसी, पार्वती खत्री पारू अनि त्यहाँदेखि जति पनि मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई अनि अनलाइनबाट सुन्दै हुनुहुन्छ होला भरत रिजालले चाहिँ एकदमै कता हराउनु भएको भन्दै फेसबुकमा एकदमै धेरै मेसेज गरिराख्नुहुन्छ, मलाई धेरै मिस गरेको छु। अनि सुरज बराललाई पनि भन्दै okay bye bye.
Okay, thank you so much Ayushji, call गरिदिनु भयो। चेस खेल्नु, चेस फिर्ता जानुहोस् गेमको लागि। र हाम्रो दिनेश कार्कीजी चाहिँ मक्ख पर्नुभयो होला, गीत त गतिले पर्यो हो भनेर उहाँले आफ्नो वाइफको लागि रिक्वेस्ट पठाउनु भएको थियो। विपुल छेत्रीको आवाजमा मेरो माया भन्ने छ, गाउनुहोस् है, आफ्नो वाइफको लागि डेडिकेट गर्नुभएको छ। सो दुवैजनाको लागि मेरो तर्फबाट विपुल छेत्री गाउँदै हुनुहुन्छ मेरो माया। विपुल छेत्रीको आवाजमा सुन्नुभयो भर्खरै मात्र मेरो माया। के छ नेपालमा? 5541 906मा डायल गर्नुहोस्, कुराकानी गरौँ र गीत पनि रोजौँ। कृष्णजी आइसक्नु भएको छ बाहिर खाजा खाएर मजाले चाहिँ आरामका साथ बसिरहनु भएको छ घुम्ने मेचमा। 5541 906को लाइनमा कोही हुनुहुन्छ भने उहाँलाई पास गर्नुहोस् त। Hello,
Hello Ashish, good afternoon.
good afternoon, good afternoon.
How are you?
I am fine, thank you. I am fine, thank you. के छ हाल खबर? हेलो भन्दै गर्दाखेरि उहाँको फोन चाहिँ काटियो। हाम्रो आरके थापा हुनुहुन्छ जस्तो लागेको थियो मलाई। एनिवेज 5541 906को लाइन खुला छ र मिनवाइल म एक दुईवटा मेसेज पढ्छु र मेसेज पढिसकेपछि एउटा गीत जानु पर्ला जस्तो लाग्छ मलाई होइन। तुही नजाने भन्ने गीत चाहिँ राख्नु होला कृष्णजी। म एक दुईवटा मेसेज पढ्छु अहिले फेसबुकमा र यसो फेसबुकमा तपाईँ मेसेज पठाउन सक्नुहुन्छ है। facebook.com/kantipurradio हाम्रो अफिसियल फेसबुक पेज रहेको छ, त्यहाँ गएर आफ्ना मेसेजहरू छोड्न सक्नुहुन्छ। धेरैजना साथीले पठाइसक्नु भएको छ, त्यसमध्येमा हुनुहुन्छ बहादुर हरि हुनुहुन्छ। सर मेसेजको पालो आएन, फर्स्ट टाइम हो मेसेज सेन्ड गरेको भने कहाँ छ त अब तपाईँको त्यो मेसेज चाहिँ पढेँ, उहाँको मेन मेसेज चाहिँ कता हो कता हो खोज्नै गाह्रो छ। गणेश खत्री हुनुहुन्छ, सुरुमा चाहिँ मेरो मुट्टु फुट्ने गरी सम्झना आयो है। गणेश खत्री, भोजपुर अन्नपूर्ण, हाल कपन काठमाडौँमा छु भनेर लेख्नु भएको छ। राजु छेत्री हुनुहुन्छ, Ashish bro how are you भन्नुहुन्छ। I am so fine Rajuji, thank you so much. South कोरियादेखि हुनुहुँदो रहेछ उहाँ, लेख्नुहुन्छ अब बज्ने song for all Nepalese and specially for comrade Prachanda भन्नु, कमरेड प्रचण्डको लागि आएर चाहिँ special message, thanks all Nepalese guys, miss you so much भन्नुहुन्छ राजु छेत्री। त्यस्तै दिपेन शाह हुनुहुन्छ, अनलाइनबाट सुन्दैछु आशिष दाई भनेर, बिजी छु काममा, कोरियामा लास्टै जाडो बढ्यो, जात्रा फिल्म हेर्न पाइने भयो दाई भनेर लेख्नु भएको छ है। र ठिक छ, हेर्नु होला, त्यो मुभी कमेडी मुभी रहेको छ, निकै राम्रो व्यवसाय गरिरहेछ, राम्रो चर्चा बटुलिरहेछ भन्ने मैले पनि सुनिरहेको छु है। म पनि जाने जाने भनेको हाम्रो यहाँ साथीको चाँजो पाँचो मिलाउँदा मिलाउँदै फिल्म चाहिँ कमिङ सुनबाट गोइङ सुन होला जस्तो भइसक्यो, जान पाइएको छैन।
एनिवेज, शान्ति सुन्दास हुनुहुन्छ, "Hi Ashish bro, how are you?" भन्नुहुन्छ। I'm so much fine, thank you so much Shantiji. Prakash Luitel Sushil हुनुहुन्छ, मिस you all भनेर लेख्नुहुन्छ। निरा गुरुङ हुनुहुन्छ, "Hello Ashish bro, good afternoon" भन्नुहुन्छ। Good afternoon Niraji, miss you all listeners, tune कि FM, enjoy, see you भनेर लेख्नु भएको छ इलामदेखि निरजीले। Thank you so much. र अश्विनी श्रेष्ठ हुनुहुन्छ, "Exams are giving me headache" भन्नुहुन्छ। इक्जाम आउँदै रहेछ, उहाँलाई टेन्सन भइरहेछ, टाउको दुखिरहेछ भन्नुहुन्छ। टाउको दुखिरहेछ भने अब गीत सुनाउँदैछु मिठो सुमधुर आवाजको धनी सोनु निगमको आवाजमा रहेको अजर मुभीबाट तुही नजाने। इन्जोय।